नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ आउटबकको बारेमा, जुन चाहिँ सेल्फ अर्निङ एप्लिकेसन रहेको छ र जहाँ चाहिँ युट्युबको भिडियो प्रमोट गरिएको हुन्छ। र यसमा हामीले युट्युबको भिडियो हेरेर जुन चाहिँ 1 मिनटसम्मको युट्युबको भिडियोहरू हुन्छ, त्यो युट्युबको भिडियो हेरेर हामी यसमा अर्न गर्छौँ। र यसमा हामीले अर्न कसरी गर्ने हो भनेको यसमा चाहिँ हामीले युट्युबको भिडियो हेर्नुपर्ने हुन्छ। 1 मिनटसम्मको युट्युबको भिडियो कुनै एउटामा थिच्नु होला। यहाँ दुईवटा तिनवटा छ, तिनवटामा मध्ये यहाँ दुईवटा मात्र यहाँ अनलक गरिएको हुन्छ सुरुमा। मैले एउटामा थिचेँ र एकछिन यहाँ पर्खिनु पर्ने हुन्छ। यहाँ हजुरको इन्टरनेटको स्पिड अनुसारले अब कति टाइम लाग्छ लोड हुन भनेर। मेरो यहाँ भिडियो लोड भइसकेको छ र यो भिडियो 58 सेकेन्ड रहेको छ। यहाँ हजुर टाइम हेर्न सक्नुहुन्छ 58 सेकेन्ड भनेर। यो भिडियो मैले 58 सेकेन्डसम्म हेर्नुपर्ने हुनेछ। म यो भिडियोलाई स्टार्ट गर्छु। हाम्रो यो भिडियो चलिरहेको छ, यो 1 मिनटसम्मको भिडियो रहेको छ। र अहिलेसम्म हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र पहिलोपल्ट यो च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी जानुहोला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, तथा केही केही टिप्स र ट्रिक्सहरू पनि म यो च्यानलमा अपलोड गर्ने गर्छु। त्यसैले त्यो टिप्स र ट्रिक्स कुनै न्युज छ भने त्यस्तो न्युजहरू पनि म यस च्यानलमा अपडेट गर्ने गर्छु र अर्निङ टिप्सहरू अपडेट गर्ने गर्छु। त्यसैले यो च्यानललाई सब्सक्राइब गरी जानुहोला र यो भिडियोलाई पुरा हेर्नुहोला, किनभने अन्त्यसम्म यो भिडियोलाई हेर्नु भएन भने केही महत्त्वपूर्ण कुराहरू हजुरको छुट्न सक्छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब हाम्रो यो 58 सेकेन्ड लगभग पुरा हुनै लागेको छ। हामी एकछिन वेट गर्छौँ। 50 सेकेन्ड्स, 51, अब केही सेकेन्ड्स मात्र बाँकी रहेको छ यो भिडियो पुरा हुन। हाम्रो यो 58 सेकेन्ड्स पुरा भइसकेको छ र हजुरले यहाँ स्क्रैच नाउको अप्सन हेरिसक्नु भएको छ। यो स्क्रैच नाउको अप्सनमा क्लिक गर्नुहोला र स्क्रैच now नआएर कुनै कुनै बेला हजुरलाई यहाँ रिक्याप्चा पनि आउन सक्छ, त्यो रिक्याप्चालाई कम्प्लिट गर्नुहोला। म स्क्रैच नाउमा क्लिक गर्छु र स्क्रैच नाउमा क्लिक गरिसकेपछि यस्तो आउनेछ र यहाँ हजुरले अब स्क्रैच गर्नुपर्ने हुनेछ। सरी, मेरो लकले अहिले काम गरेन। यहाँ मैले क्यास प्राइज त जितिनँ, तर मैले पोइन्ट्स चाहिँ 2000 पोइन्ट्स चाहिँ जितेको छु। र यसरी कन्टिन्यूमा क्लिक गर्नुहोला र फेरि पनि हजुरको भिडियो लोड हुनेछ। र अब यसको चाहिँ मैले पहिले नै पैसा विथड्र गरिसकेको हुनाले मैले हजुरलाई क्यास आउट कसरी गर्ने भनेर देखाउन त सक्दिनँ, तर भन्न चाहिँ सक्छु। यहाँ जुन 3 लाइन डटको यो जुन अप्सन हेर्दै हुनुहुन्छ त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर हजुर रिडिम क्यासको अप्सन हेर्न सक्नुहुन्छ। रिडिम क्यासमा जानुहोला। रिडिम क्यासमा गइसकेपछि हजुरले स्क्रिलबाट रिडिम गर्ने स्क्रिलको अप्सन यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँ रिडिममा क्लिक गर्नुहोला। र रिडिममा क्लिक गरिसकेपछि हजुरले त्यहाँ हजुरको स्क्रिल एकाउन्टको जिमेल एड्रेस अथवा इमेल एड्रेस जे छ त्यो इमेल एड्रेस राख्नुपर्ने हुन्छ र त्यसपछि सबमिट गर्नुपर्ने हुनेछ। र मैले यहाँ पहिले नै रिडिम गरिसकेको छु र त्यो रिडिम गरेको पैसा चाहिँ हजुरको 1 देखि 2 दिनभित्र आउन सक्छ, आउन सक्छ होइन, आउँछ नै। मैले रिडिम पहिले नै गरिसकेको छु। म हजुरलाई पेमेन्ट प्रुफ पनि देखाउनु चाहिँ आफ्नो जिमेलमा लगेर। र यसरी यहाँ हजुरले पोइन्ट्स पनि पाउनु भएको छ होइन, त्यो पोइन्ट्सलाई पनि रिडिम गर्न सक्नुहुन्छ। फेरि पनि यो 3वटा लाइन भएको अप्सनमा जानुहोला र रिडिम रिवार्ड्समा क्लिक गर्नुहोला। रिडिम रिवार्ड्समा गइसकेर हजुरले यहाँ फेरि स्क्रिलको अप्सन हेर्न सक्नुहुन्छ, Skrill $2 gift card for 4 million coins। र मेरो यहाँ 4 मिलियन कोइन्स पनि पुगिसकेको छैन, अहिले 1 मिलियन कोइन मात्र पुगेको छ। यहाँ पोइन्ट्स त मैले अहिलेसम्म रिडिम गरेको छैन। यसमा पनि त्यसरी नै यहाँ रिडिमको अप्सनमा थिचेर हजुरले त्यहाँ हजुरले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुनेछ र सबमिट गर्नुपर्ने हुनेछ। र यो पनि 1 देखि 2 दिनभित्र हजुरले रिसिभ गर्नुहुनेछ। र मैले रिसिभ गरेको, विथड्र गरेको म हजुरलाई प्रुफ देखाउन चाहन्छु। यहाँ मैले आफ्नो मेलमा जान्छु। म यहाँ मेरो हजुरको यहाँ स्क्रिलको फन्ड्स रिसिभ्ड भनेर यहाँ दुईवटा मेल हेर्न सक्नुहुन्छ। यहाँ मैले अस्ति नै रिडिम गरेको थिएँ। यहाँ एउटा 30 डिसेम्बर र एउटा 31 डिसेम्बरको। यहाँ 30 डिसेम्बरमा मैले यहाँ अलिकति युज नगरेर 2-3वटा भिडियो मात्र हेरेर मैले त्यो गरेको थिएँ। यहाँ 0.02 को रहेको छ यो चाहिँ। अनि यहाँ मेसेजमा चाहिँ यहाँ हजुर स्पेसल मेसेजमा हेर्न सक्नुहुन्छ आउटबक पे आउट भनेर। त्यसै गरी मेरो अर्को पेमेन्ट देखाउन चाहन्छु। यो चाहिँ रहेको छ मेरो 0.28 डलरको रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 0.28 डलरको रहेको छ र यो पनि आउटबकको रहेको छ, हेर्न सक्नुहुन्छ। र यसरी हजुरले यसको रिडिम गर्न सक्नुहुन्छ। र यो एप भनेको एउटा सेल्फ अर्निङ एप रहेको छ यो, तर हजुरले आफ्नो साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ। यहाँ हजुरले आफ्नो साथीलाई रिफर गरेको बापत यहाँ गेट फ्री कोइन्स रहेको छ। गेट फ्री कोइन्स और इन्भाइट एन्ड अर्नमा क्लिक गर्दाखेरि हजुरले यो अप्सन देख्न सक्नुहुन्छ। यसको लिङ्क कपी गरेर हजुर इन्भाइट गर्न सक्नुहुन्छ। र यसमा के गर्नुहुन्छ भने हजुरले चाहिँ हजुरको साथीले 10 मिलियन्स पोइन्ट कमाएमा हजुरले पनि 10 मिलियन पोइन्ट पाउनुहुनेछ, तर त्यो 10 मिलियन पोइन्ट पुरा हुनुपर्नेछ, तब मात्र हजुरले पोइन्ट्स पाउनुहुनेछ, नभए हजुरले कुनै पनि पोइन्ट्स पाउनुहुने छैन। 10 मिलियन्स, 50 मिलियन्स र 250 मिलियन्स रहेको छ। 10 मिलियन्स हजुरको साथीले बनायो भने 10, त्यसपछि 11 मिलियन बनाउँदाखेरि हजुरले 11 मिलियन चाहिँ पाउनुहुने छैन, 10 मिलियन मात्र पाउनुहुनेछ। र यसरी नै यही मेथडहरू रहेको छ। हस् त यो भिडियो हेरिदिनु भयो, धन्यवाद। हजुरलाई केही समस्या परेमा विथड्र गर्न कमेन्टमा जानकारी दिनुहोला र केही बुझ्नु भएको छैन भने त्यसको लागि पनि जानकारी दिनुहोला र सल्लाह सुझाव छ भए पनि जानकारी दिनुहोला। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। धन्यवाद।